कैयौं सूचक सकारात्मक देखिए पनि अर्थतन्त्र अझै दबावमा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। साइबर ब्युरोले भन्यो, VPN र DNS प्रयोग गरी टिकटक नचलाउनुहोस्। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन, कारण देखाउ आदेश जारी। आधुनिक राजनीतिक लुटेराहरूले राज्य चलाइरहेका छन् भन्दै सांसद सुनिल शर्माको टिप्पणी। एमाले जातको कुरा गरेर जनतालाई भिडाउने काम गर्दैन भन्दै केपी शर्मा ओलीको उद्घोष। दुर्गा प्रसाईको अभियानका लागि 1.5 लाख मान्छे काठमाडौँ आइसकेको दाबी। दुर्गा प्रसाईलाई लक्षित गर्दै केपी शर्मा ओलीले भने, ती शिखण्डीलाई एमाले गन्दा पनि गन्दैन। पुरानो राष्ट्रिय गान बजाएको आरोपमा दुर्गा प्रसाई विरुद्ध धनुषा प्रहरीमा जाहेरी। नेपालले अक्सिजन धेरै उत्पादन गर्ने र कार्बन उत्सर्जन कम गर्ने काम गरिरहेको छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। जनताको मौलिक हक अधिकार पूर्ण रूपमा स्थापित हुन सकेन भन्दै शेरबहादुर देउवाको गुनासो। इमेजको 1.5 अर्ब ठगी प्रकरण फरार रहेका देवकुमारले भने, ज्यान मार्ने धम्की आएपछि घर बाहिरै बसे। भूकम्प प्रभावित जिल्लामा 1000 अस्थायी आवास बनाउने काङ्ग्रेसको निर्णय। सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा एमालेको राजनीतिक स्वार्थ छैन भन्दै प्रदीप ज्ञावालीको स्पष्टीकरण। केन्द्रबाट हस्तक्षेप भए सरकार छाड्ने लुम्बिनी काङ्ग्रेस सभापतिको चेतावनी। ललितपुरमा पनि निषेधाज्ञा 6 महिना आन्दोलनका कार्यक्रममा रोक। युनिलिभर नेपालद्वारा भूकम्प प्रभावित समुदायलाई 1 करोड सहयोग। 25 अर्ब बक्यौता विवाद, निजी क्षेत्रले तिरेन पैसा, विकल्प खोज्दै विद्युत प्राधिकरण। होटल र पार्टी प्यालेसमा प्रहरीको सर्च अपरेसन, उपत्यका भित्रिने नाकामा पनि कडाई। 10 दिनदेखि सुरुङमा फँसेका भारतीय कामदार क्यामेरामा देखिए। काठमाडौँबाट नक्कली नेपाली रुपियाँसहित 2 महिला पक्राउ। दोहोरो अङ्कले घट्यो सेयर बजार, एक महिना यता 1800 बिन्दुको घेरामा नेप्से। अनलाइन मार्फत क्यासिनो खेलाएको आरोपमा ललितपुरबाट 6 जना पक्राउ। सौतेनी छोराको कुटपिटबाट आमाको मृत्यु। मैत्रीपूर्ण दौड प्रतियोगितामा भाग लिन विमान चार्टर गरी नेपाल आउँदै चिनिया खेलाडी। र 19 वर्ष मुनिको विश्वकप क्रिकेट श्रीलङ्कामा नहुने, आइसिसीले दक्षिण अफ्रिकामा सार्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल मङ्सिर 6 गते बुधबार, इस्वी सम्वत 2023 नोभेम्बर 22 तारिक, साथै आज कार्तिक शुक्ल दशमी रहेको छ। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र अझै दबावमा रहेको बताएका छन्। हिजो मंगलबार सिंहदरबारमा राजनीतिक दल, निजी क्षेत्र र सरकारवाला निकायहरूसँग वर्तमान अर्थतन्त्रका समस्या समाधान बारेको छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्रका कैयौं सूचकहरू सकारात्मक रहे पनि अर्थतन्त्र दबावमुक्त नरहेको बताएका हुन्। अर्थतन्त्रका समस्याको समाधानका लागि अझै गहन विमर्श हुन जरुरी रहेको उनको भनाइ थियो। उनले भने, नेपालको अर्थतन्त्रको वर्तमान अवस्था के छ र अगाडि कसरी जाने भन्ने सन्दर्भमा सरकारले सोचिरहेको छ। गएको वर्षदेखि यहाँसम्म आउँदा अर्थतन्त्रका कैयौं सूचकहरू सकारात्मक देखिएका छन्, तर अर्थतन्त्र दबावमुक्त भयो भन्ने ठाउँमा अझै पुगेको छैन। त्यसकारण यसलाई हामीले गम्भीर विमर्शसहित समुचित निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ। धेरै चिन्तित हुनुपर्ने छैन भन्ने पनि छ, अर्कोतिर धेरै नै गम्भीर स्थितिमा छौँ भन्ने छ। सबै मिलेर यसको सामना नगर्ने हो भने सङ्कट गहिरिँदै जानेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल जलवायु परिवर्तनको कारण उच्च जोखिममा रहेको बताएका छन्। काठमाडौँमा आयोजित राष्ट्रिय जलवायु सम्मेलनलाई सम्बोधन गर्दै परिवर्तित जलवायुले मनसुन वर्षाको प्रकृति, मात्रा तथा समय तालिका व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आएको फेरबदल, प्रकोप र विपदका वृद्धि र अतिशय घटनाका कारण बहुपक्षीय चुनौतीहरूको सामना गर्नु परिरहेको बताए। उनले भने, जलवायु परिवर्तनको असर विशेष गरी हिमाली क्षेत्रमा हिमपात पग्लिने र विस्फोट हुने, पहाडी क्षेत्रमा पहिरो र सुक्खा खडेरी तथा तराई मधेसमा बाढी पहिरोको रूपमा देखिन थालेको छ। उच्च तापक्रम वृद्धिले गर्दा यस क्षेत्रमा रहेका हिमालका 2/3 हिम भण्डार पग्लिने अध्ययनहरूले देखाएका छन्। हिमाल पहाड र तराई मधेसमा बसोबास गर्ने गरिब, साना किसान, सीमान्तकृत आदिवासी, जनजाति, महिला, बालबालिका, अशक्त तथा ज्येष्ठ नागरिकहरू जलवायु परिवर्तनको असरबाट बढी प्रभावित भएको बताए। नेपाल प्रहरीको साइबर ब्युरोले VPN र DNS को प्रयोगले आर्थिक दुरुपयोगका घटना बढेको बताएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै ब्युरोले VPN र DNS प्रयोग गरी टिकटक नचलाउन अनुरोध गरेको छ। असुरक्षित माध्यमबाट टिकटक चलाउँदा प्रयोगकर्ताको डिभाइसमा रहेका महत्त्वपूर्ण डेटा चोरी भइरहेको समेत ब्युरोले जनाएको छ। VPN र DNS को प्रयोगले प्रयोगकर्ताको डिभाइसमा रहेका महत्त्वपूर्ण डाटा, व्यक्तिगत विवरण, बैंकिङ विवरण सहितको समेत पहुँच पुर्याई चोरी भई आर्थिक दुरुपयोगका घटना साइबर सुरक्षाको दृष्टिकोणले समेत बढिरहेको पाइएको छ। प्रविधिको दुरुपयोग गरी प्रयोग नगर्न नगराउन हुन सबैमा नेपाल प्रहरीले साइबर ब्युरोसँग अनुरोध गर्दछ। नेपालमा टिकटक प्रयोगमा निषेध गरेको भन्दै ब्युरोले सरकारको निर्णय पालना गर्न आग्रह गरेको छ।
सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। टिकटक प्रतिबन्ध विरुद्धको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिई कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चका न्यायाधीश विनोद शर्माको इजलासमा भएको सुनवाईले कारण देखाउ आदेश जारी गरेको हो। टिकटक प्रतिबन्धको निर्णय विरुद्ध छुट्टा छुट्टै 13 रिट निवेदन दर्ता भएका थिए। 12वटा रिट निवेदनमा टिकटक प्रतिबन्धको निर्णय खारेजी माग गरिएको थियो भने एउटा रिट निवेदनमा नियमन गरेर मात्रै टिकटक प्रतिबन्ध खोल्नुपर्ने माग थियो। सामाजिक सद्भाव बिथोलिने गरेर पारिवारिक संरचना, सामाजिक सद्भावलाई खलबल हुने गरी लगातार प्रचार प्रसार भइरहेको भन्दै सरकारले कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले राज्य सत्ता आधुनिक राजनीतिक लुटेराबाट सञ्चालन भइरहेको आरोप लगाएका छन्। मंगलबार विदेश भ्रमण गरी स्वदेश फर्किएका सांसद शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले केही सम्भ्रान्त परिवार र पार्टीका केही व्यक्तिहरूले मात्रै राज्य संयन्त्रको दोहन गरिरहेको बताए। उनले दूरदराजमा भएका भुइँ मान्छेहरूका आवाज, गरिबका आवाज उठाउन नदिएको बताए। उनले चाडपर्वका बेलामा चिनी अभाव गराई रातारात कालोबजारीमा परिणत गर्ने काम प्रधानमन्त्री पुष्पकमल दाहालको परिवारका सदस्यहरूले गरेको आरोप लगाए। उनले भने, अहिले राज्य सत्तामा आधुनिक लुटेराहरू छन्। अहिले आधुनिक राजनीतिक लुटेराहरूले यो मुलुक चलाइरहेको देखिन्छ। केही सम्भ्रान्त मानिसहरू र हरेक पार्टीका केही व्यक्तिहरूले जसले राज्य संयन्त्रको दोहन गरेका छन्, उनीहरू दूरदराजमा भएका भुइँ मान्छेहरूका आवाज, गरिबका आवाज उठाएको छैन। सामान्य मानिसको रोटी पकाउन र चिया खान प्रयोग गर्ने चिनी अहिलेका प्रधानमन्त्रीका परिवारले म्यानिपुलेसन गरेर त्यसलाई रातारात कालोबजारीमा कन्भर्ट गरेर करोडौँ रुपियाँको चलखेल भयो। नेपाल डिपो भन्ने ग्यास प्रधानमन्त्रीको भान्जाले किन्नु भएको छ र ग्यासमा 425 रुपियाँ बढाइएको थियो। केही हल्ला भएपछि घटाइयो, त्यसमा 6 अर्ब पैसा जनताको पकेटबाट लुट्ने काम गरियो। डेमोक्रेसीको विकल्प छैन। संसारको उच्चतम राम्रो व्यवस्था डेमोक्रेसी हो। अहिले नियन्त्रित डेमोक्रेसीको रूपमा लगिएको छ। सांसद शर्माले देशमा लोकतन्त्रको विकल्प नभएको तर नियन्त्रित डेमोक्रेसीको रूपमा नेपालमा प्रणालीमा विकसित गरिएको बताए। सांसद शर्माले देशमा लोकतन्त्रको विकल्प नभएको तर नियन्त्रित डेमोक्रेसीको रूपमा नेपालमा प्रणालीलाई विकसित गरिएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही राजनीतिक दलले जातिको कुरा गरेर जनतालाई भिडाउने काम गरिरहेको बताएका छन्। पर्साको पोखरियामा नेकपा एमालेको आमसभा तथा बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्वार्थपूर्तिका लागि जनतालाई भिडाउने काम एमाले नगर्ने बताए। उनले एमाले सबैलाई एकताबद्ध गरेर राष्ट्र निर्माण गर्ने अभियानमा लागेको बताए। उनले भने, सबैले छोराछोरी पढाउन पाउनुपर्छ। मुसहर, मुस्लिम, शाह, यादव, गरिब, दलित सबैले पढ्न पाउनुपर्छ। अनि जातको कुरा गरेर के अर्थ? उनले जातको नभएर परिवर्तन, विकास, एकता र देशको कुरा गर्नुपर्नेमा जोड दिए। विद्यालय र क्याम्पस जातको बन्दैन, मान्छेले नबुझेर मात्र जातको कुरा गर्छन् उनले भने। अध्यक्ष ओलीले विभिन्न भ्रमहरू त्यागेर राष्ट्र निर्माणको अभियानमा लाग्न आह्वान समेत गरे। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले काठमाडौँमा आयोजना गर्ने कार्यक्रमका लागि राजधानी बाहिरबाट मान्छे ओसार्न थालिएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा 1.5 लाख मान्छे काठमाडौँ आइसकेको र 6-7 लाख मान्छे काठमाडौँ जम्मा हुने दावी गरियो। प्रसाईद्वारा घोषित नागरिक बचाउ महाअभियानको उद्घाटन आउँदो 7 मङ्सिरमा काठमाडौँमा आयोजना हुँदैछ। उक्त कार्यक्रमका विषयमा जानकारी दिन हिजो पत्रकार सम्मेलन आयोजना गरिएको थियो। यद्यपि प्रसाई स्वयं भने पत्रकार सम्मेलनमा उपस्थित भएनन्। पत्रकार सम्मेलनमा बोल्दै उक्त अभियानका सहप्रवक्ता राजानन्द माण्डव्यले कार्यक्रमको तयारीका विषयमा जानकारी दिएका थिए। उनले विभिन्न जिल्लाबाट 1.5 लाख मानिसहरू काठमाडौँ आइसकेको बताए। माण्डव्यले भने 1.5 लाख मानिसहरू आइसकेका छन्, थप 1.5 लाख मानिस आउँछन्। काठमाडौँमा 3 लाख मान्छे कार्यक्रममा जान तयार छन्। कुल मिलाएर न्यूनतम 6-7 लाख मान्छे जुट्छन्। उनले यो आन्दोलन दुर्गा प्रसाईको प्राइभेट नभएको बताए। जनकपुर धाम स्थित एक कार्यक्रममा पुरानो राष्ट्रिय गान बजाएको भन्दै गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाई विरुद्ध धनुषा प्रहरीमा जाहेरी दर्ता भएको छ। हिन्दू सम्राट सेना धनुषाले कार्तिक 28मा आयोजना गरेको कार्यक्रममा दुर्गा प्रसाई प्रमुख अतिथि थिए। उक्त कार्यक्रममा प्रसाईको निर्देशन अनुसार पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बजाइएको थियो। प्रसाईले राष्ट्रिय गानको अपमान गरेर अपराध गरेको भन्दै प्रसाई विरुद्ध युवा संघ नेपाल धनुषाका अध्यक्ष रोशन कुमार यादवले जाहेरी दिएका हुन्। कुनै पनि व्यक्तिलाई संविधान तथा कानुन प्रतिकूल हुने काम गर्न छुट नदिएको भन्दै प्रसाईलाई हदैसम्म कैद तथा जरिवाना गर्न माग गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा कार्बन उत्सर्जन शून्य बनाउन कुनै चुनौती नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको राष्ट्रिय जलवायु सम्मेलनमा बोल्दै अर्थमन्त्री महतले कार्बन उत्सर्जन कम गर्न नेपालले 45% वन जङ्गल बनाएको विषयलाई नेपालले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न अक्सिजन धेरै उत्पादन गर्ने र कार्बन उत्सर्जन कम गर्नका लागि 45% भूभाग जङ्गलका रूपमा स्थापित गरिरहेको उनको भनाइ थियो। उनले भने नेपालले 45% जमिनमा जङ्गल स्थापित गरिसकेको छ। सन् 1990 देखि 30% रहेकोमा अहिले 45% पुर्याएका छौँ। नेपालले अक्सिजन धेरै उत्पादन गर्ने र कार्बन उत्सर्जन कम गर्ने काम गरिरहेको छ। यसलाई विश्वले प्रशंसा गर्नुपर्छ। अहिले नेपालको जलवायु सम्बन्धी चुनौती भनेको कार्बन उत्सर्जन शून्य बनाउन सक्छ कि सक्दैन भन्ने होइन। नेपालले त्यो गर्छ। नेपालले कामबाट नै बताइसकेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कानुनको अभावमा जनताको मौलिक हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको बताएका छन्। नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन DLA नेपालको 34औं स्थापना दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले संविधानमा नागरिकको हक अधिकारको कुरा राखिए पनि कानुनको अभावमा उक्त हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको बताएका हुन्। उनले संविधानमा उल्लेख नागरिकको हक अधिकार स्थापित गर्नका लागि आवश्यक कानुन बनाउन सबै गम्भीर हुनुपर्ने धारणा राखे। देउवाले अहिलेको व्यवस्थामाथि केहीले प्रश्न गर्न थालेको भन्दै सबै मिलेर यसको उचित जवाफ दिनुपर्ने जिकिर गरे। संविधानको रक्षा र परिवर्तनका साथै व्यवस्थामाथिको भ्रम चिर्न वकिलहरूले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने उनले बताए। बचतकर्ताको 1.5 अर्ब रकम हिनामिना गरेर भागेको आरोप लागेका ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गर्दै व्यक्तिगत सम्पत्ति बिक्रीको लागि वातावरण मिलाइदिन आग्रह गरेका छन्। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख नेपाली इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष समेत हुन्। तर बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि उनी गत वैशाख पहिलो हप्तादेखि फरार थिए। यो सहकारीले निक्षेपकर्ताको 1.5 अर्ब रुपियाँ हिनामिना गरेको आरोप छ। नेपाली विरुद्ध प्रहरीमा समेत मुद्दा परेको छ। सरकारले पनि उनलाई गत जेठ 8 गते अध्यागमन विभागको निगरानीमा सूचीमा राखेको थियो। त्यसको 3 दिन अगाडिदेखि नै उनी सम्पर्कविहीन भएका थिए। तर एक भिडियो जारी गर्दै उनले आफू र परिवारमाथि आएको धम्कीको कारण त्यहाँ बस्न सक्ने अवस्था नरहेको बताएका छन्। बचतकर्ताहरूलाई आफूले सहकारीमा समस्या देखिएपछि सेयर सदस्य र बचतकर्ताको विशेष भेला राखेर बचत फिर्ता समाधान गर्न 6 महिना समय राखिएको थियो उनले भनेका छन्। तर केही व्यक्ति घरमा हतियारसहित आई आफूसहित श्रीमती र सानो छोरीको ज्यान मार्ने धम्की दिने र 6 लाख बचत भएको व्यक्तिहरूले 5 करोडको हरजग्गा आफ्नो नाममा पास गर्न दबाब दिएको कारण आफू केही समय घर बाहिर बस्न बाध्य भएको उनले स्पष्टीकरण दिएका छन्। नेपाली कांग्रेसले भूकम्प प्रभावित जिल्लामा 1000 अस्थायी आवास निर्माण गरेर हस्तान्तरण गर्ने निर्णय गरेको छ। पार्टीका भातृ तथा शुभेच्छुक संस्थाका स्वयंसेवी युवाको परिचालन गरी 2 हप्ताभित्र 1000 अस्थायी आवास निर्माण गर्ने निर्णय गरेको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा महामन्त्री गगन थापाको नेतृत्वमा बसेको पदाधिकारी र केन्द्रीय सदस्यको बैठकले 10 जनाको दरले 26 समूह परिचालन गरी 2 हप्ताभित्र 1000 अस्थायी टहरा निर्माण गरी भूकम्प पीडितलाई छानामुनि बास बसाउने निर्णय गरेको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा आफ्नो पार्टीको राजनैतिक स्वार्थ नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपमहासचिव ज्ञावलीले एमाले पीडितलाई न्याय दिने गरी संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन चाहेको बताए। उनले मानवाधिकार सम्बन्धी नेपालले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीडितको सहमति र सर्वोच्च अदालतको आदेशको आधारमा यो मुद्दालाई टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने उल्लेख गरे। नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमर पुनले प्रदेशमा मन्त्री थप्ने बारे केन्द्रबाट हस्तक्षेप नस्वीकार्ने बताएका छन्। उनले सहमतिका नाममा दबाब बढाए सरकारबाट बाहिरिने चेतावनी दिए। आइतबार र सोमबार माओवादी नेताहरूसँग मन्त्री परिषद विस्तारबारे छलफल गर्न बसेको बैठक निष्कर्ष बिना नै टुङ्गिएको थियो। पुनले मंगलबार दाङमा पार्टी कार्यकर्तालाई सरकारबाट बाहिरिन सक्ने सम्मको कुरा सुनाएका हुन्। माओवादी उपमहासचिव वर्षमान पुनले यहाँ सहमति नभए केन्द्रबाट प्रयास गर्ने संकेत गरेपछि सभापति पुनले यस्तो प्रतिक्रिया दिएका हुन्। सभापति पुनले प्रदेश सरकार गठनमा कुनै पनि मन्त्रालय नबढाउने गरी पूर्णता दिने कांग्रेस प्रदेश समितिको बटम लाइन भएको विषय राखेपछि माओवादी उपमहासचिव पुनले केन्द्र स्तरबाट मिल्छ भन्ने कुरा राखेका थिए। प्रहरीले उपत्यका भित्रिने नाकाहरूमा चेक जाँचमा कडाई गर्न थालेको छ। व्यवसायी दुर्गा प्रसाईले 7 मङ्सिरदेखि उपत्यकामा प्रदर्शन गर्ने घोषणा गरेसँगै प्रहरीले उपत्यका भित्रिने नाकाहरूमा चेक जाँचमा कडाई गरेको हो। उपत्यका प्रवेश गर्ने प्रदर्शनकारीहरूले अवैध हतियार समेत ल्याउन सक्ने आशंका गर्दै प्रहरीले चेक जाँचमा कडाई गरेको हो। त्यो बाहेक प्रहरीले उपत्यकाका विभिन्न होटल तथा पार्टी प्यालेसहरूमा समेत नयाँ मानिसको आवत जावतबारे सर्च गर्न थालेको छ। प्रहरी स्रोतले भने प्रसाईको अभिव्यक्ति उत्तेजित पार्ने खालको छ। कोही प्रदर्शनकारीले लाठी भाला समेत ल्याउन सक्ने आशंका हाम्रो छ। त्यसैले हामीले नाकादेखि होटलसम्म सर्च गर्न थालेका छौँ। 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 जना भारतीय कामदारलाई मंगलबार पहिलो पटक क्यामेरामा देखिएको छ। उद्धारकर्मीहरूले उनीहरूलाई सुरुङबाट बाहिर निकाल्नका लागि नयाँ बाटो बनाउने प्रयास गरिरहेका छन्। प्रस्तावित मार्गमध्ये एउटा झन्डै आधा किलोमिटर लामो छ। थकित र चिन्तित देखिएका तथा बाक्लो दारी भएका पुरुषहरूलाई उद्धारकर्मीहरूले अक्सिजन, खाना र पानी पठाइने पातलो पाइपबाट तल पठाइएको एन्डोस्कोपिक क्यामेरामा हेरिरहेको देख्न सकिन्छ। सरकारले जारी गरेको भिडियोमा देखाइएको छ, हामी तपाईँहरूलाई सुरक्षित रूपमा बाहिर ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्। उद्धारकर्मीहरूले क्यामेरा नजिक एकत्रित भएका सुरुङभित्र फँसेका हेलमेट लगाएका मानिसहरूलाई भनेको सुन्न सकिन्छ। नक्कली नेपाली नोटसहित दुईजना महिला काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा शङ्खरापुर नगरपालिका 7 कोलाकाल डेरा बरी बस्ने सिन्धुपाल्चोक जलबिरेका 49 वर्षीय सिर्जना थापा र बुढानीलकण्ठ नगरपालिका 12 कपन डेरा गरी बस्ने ओखलढुङ्गा कोइबिर गाउँपालिका 4 की 41 वर्षीय मैया कुमारी घिमिरे रहेका छन्। सिर्जनाको साथबाट 1000 दरको 140 थान र कुमारीको साथबाट 1000 दरको 21 थान नक्कली नोट बरामद भएको छ।
साताको तेस्रो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। मंगलबार नेप्से परिसूचक 23.82 अङ्कले घटेर 1829.65 बिन्दुमा कायम भएको हो, जहाँ गत एक महिनादेखि शेयर बजार 1800को मनोवैज्ञानिक बिन्दुभन्दा माथि जान सकेको छैन। यसअघि गत कार्तिक 2 गते अन्तिम पटक परिसूचक 1903.84 बिन्दुमा पुगेको थियो। त्यसयता एक महिनापछिसम्म पनि नेप्से परिसूचक 1800को बिन्दुको घेरामा नै रहेको छ। हिजो बजारमा 36,75,101 रुपियाँको कारोबार हुँदा 95,04,69,583 रुपियाँको कारोबार भएको छ। हिजोको कारोबारमा मेछिएम हाइड्रो पावर लिमिटेड, बीबीडब्लु लघुवित्त वित्तीय संस्था र एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड टूका लगानीकर्ताले सर्वाधिक नाफा कमाएका छन्। अनलाइन मार्फत क्यासिनो खेलाएको आरोपमा प्रहरीले ललितपुरबाट 6 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेमा नक्कीपोट बस्ने धनकुटाका 30 वर्षीय अङ्कित श्रेष्ठ, कुसुन्ती बस्ने सोलुखुम्बुका आमोस राई, गोदावरी बस्ने उदयपुरका 20 वर्षीय निका राई, भैँसेपाटी बस्ने सिन्धुपाल्चोकका 29 वर्षीय विजय थापा, खुमलटार बस्ने बागलुङका 27 वर्षीय पर्वत पोन र कुसुन्ती बस्ने सोलुखुम्बुका डेकर राई रहेका छन्। मकवानपुरको मनहरीमा सौतेनी छोराको कुटपिटबाट आमाको मृत्यु भएको छ। गत कार्तिक 17 गते मनहरी गाउँपालिका वडा नम्बर 5 दिल्लीपुरमा घरायसी विवादमा स्थानीय दिलबहादुर चेपाङको कान्छी श्रीमती 50 वर्षीय सन्तमाया चेपाङलाई सौतेनी छोरा 26 वर्षीय इन्द्रबहादुर चेपाङले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। सन्तमायाको चितवन सरकारी अस्पताल भरतपुरमा उपचारका क्रममा हिजो बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। कुटपिटमा संलग्न इन्द्रबहादुर प्रहरीको नियन्त्रणमा रहेको र घटनाको थप अनुसन्धान भइरहेको डीएसपी भण्डारीले जानकारी दिए। 19 वर्ष मुनिको पुरुष विश्वकप क्रिकेट श्रीलङ्कामा नभई दक्षिण अफ्रिकामा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको बोर्ड बैठकले प्रतियोगिता श्रीलङ्काबाट दक्षिण अफ्रिकामा सार्ने निर्णय गरेको हो। श्रीलङ्का बोर्डको प्रशासनमा व्यापक सरकारी हस्तक्षेपको कारण आइसिसीले श्रीलङ्का क्रिकेटलाई अस्थायी रूपमा निलम्बन गरेपछि विश्वकप हुने स्थान पनि सरेको हो। श्रीलङ्का क्रिकेट बोर्ड र खेलकुद मन्त्री रोशन रणसिंघे बीच विगत एक वर्षदेखि विवाद रहेको थियो। रणसिंघेले क्रिकेट बोर्डमा भ्रष्टाचार र अव्यवस्थाको आरोप लगाएका छन्। क्रिकेट बोर्डले यसलाई अनावश्यक हस्तक्षेप गरेको बताउँदै आएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।